छौँ, अन्तर्क्रिया गरिरहेका छौँ। यो त्यति बेला हामी सरुवा रोगको बारेमा यस्तै गरेर छलफल अन्तर्क्रिया गर्ने गर्थ्यौँ र त्यति बेला आज फलानु गाउँमा झाडा पखाला फैलियो अरे, यतिजना चाहिँ प्रभावित भए, आज फलानु गाउँमा दादुरा रुबेला फैलियो, यतिजना प्रभावित गए, आज फलानु गाउँमा यति कुष्ठरोग भेटिए अरे, आज फलानु गाउँमा यति चाहिँ टिबीका रोगहरू भेटिए भन्ने यस्ता खालका समाचारहरू हामीले सुन्न पाउँथ्यौँ। र हामी त्यति बेलाका हाम्रा चाहिँ सरोकारवालाहरू अथवा हामी सबैहरू केमा केन्द्रित हुन्थ्यौँ त भन्दा सरुवा रोगलाई कसरी नियन्त्रण गर्ने, सरुवा रोगबाट हामी कसरी जुझ्ने भनेर यस्ता खालका कार्यक्रमहरू गर्थ्यौँ। अहिले आएर परिस्थिति चेन्ज भयो, परिस्थिति परिवर्तन भयो। अहिले आएर हामी सरुवा रोगभन्दा अब सरुवा रोगको बारेमा हामी त्यति धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन। अहिले हामीले विभिन्न क्याम्पेनहरू गरेर अहिले डायरियाको अवस्था एकदम कन्ट्रोल अवस्थामा छ, अहिले दादुरा रुबेलाको अवस्था एकदम कन्ट्रोलको अवस्थामा छ, अझ इलिमिनेसन गर्ने फेजमा गएका छौँ भने अब हामीलाई चासोको विषयवस्तु, अब हामीलाई चाहिँ एउटा चुनौतीको विषयवस्तु नसर्ने रोग भएको छ। त्यही भएर आज हामी यो नसर्ने रोगको सम्बन्धमा विभिन्न सरकारवाला, यहाँ हामी सबै किसिमका सरकारवालाहरू छौँ, यो अन्तर्क्रिया गऱ्यौँ भने हाम्रो म्यासेज, हाम्रो सन्देश, हाम्रो ज्ञान यो चाहिँ समुदायसम्म पुग्नेछ र चाहिँ समुदायले त्यसलाई अवलम्बन गरेर हामीले यो नसर्ने रोगलाई पनि नियन्त्रण गर्नेछौँ भन्ने एउटा पाटो। र अर्को पाटो नसर्ने रोगलाई नियन्त्रणको लागि हाम्रो जीवनशैलीलाई हामीले चाहिँ परिमार्जित गर्न जरुरी छ, जीवनशैलीलाई हामीले नयाँ ढङ्गले लिएर जान जरुरी छ भन्ने कुरामा पनि हामी चाहिँ सन्देश समुदायसम्म पुर्यायौँ भने हामी यो नसर्ने रोगलाई नियन्त्रण गर्न सक्छौँ। अब म अलिकति थोरै के भन्न चाहेँ, यसको अवस्था कस्तो छ त भन्दाखेरि थोरै म विश्वको अवस्था हेर्ने हो भने हरेक वर्ष 4 करोड 70 लाख मानिसहरू यही नसर्ने रोगकै कारणबाट मृत्युवरण गर्नु परेको अवस्था छ। र अब त्यो त विश्वको कुरा भयो, नेपालमा हेर्ने हो भने कति त भन्दाखेरि एउटा 2017 को तथ्याङ्कले के भन्छ भन्दाखेरि नसर्ने रोगको कारणबाट जति पनि टोटल मृत्यु छ त्यो मृत्युमध्ये 66% नसर्ने रोगबाट मृत्यु भएको तथ्याङ्क छ। र त्यसपछि 19 को 2 वर्षपछि फेरि 19मा गएर त्यसको चाहिँ तथ्याङ्क लिँदाखेरि सर्वेक्षण गर्दाखेरि त्यो बढेर कति त भन्दा 71% त्यो नसर्ने रोगबाट मृत्यु हुने प्रतिशत टोटल मृत्युमध्ये 71% पुगेको अवस्था छ। र त्यही रूपले हरेक वर्ष बढ्दो क्रममा छ, यो नसर्ने रोगको कारणले मृत्यु हुने अवस्था चाहिँ बढ्दो क्रममा छ। र अझ एउटा जटिल अवस्था के त भन्दाखेरि जति पनि मृत्यु भएका छन् कम आय भएका गरिब मुलुकका जनता, टोटल मृत्युमध्ये कम आय भएका देशका जनताहरूको मृत्यु प्रतिशत हेर्ने हो भने 82% मृत्यु छ। भनेपछि अब हामी पनि त्यही भित्र पर्छौँ। त्यसो भएको हुनाले हामी के त भन्दा यी एक्टिभिटीहरूलाई, यी जनचेतनाका कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ भनेर नेपाल सरकारले र स्वास्थ्य कार्यालयले हरेक हामीले नवलपरासीभित्र रहेका सातै पालिका अन्तर्क्रियात्मक सरकारलाई समेटेर हामी लैजाने यो कार्यक्रममा आएका छौँ।